नमस्कार, आज हामी भिएसटी 고있다 भब 4 जनाउने शब्दहरू पढ्नेछौँ प्रेजेन्ट कन्टिन्यू टेन्सको बारेमा। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन आयो भने भिडियोको माथि ओपन एप आउँछ, त्यसमा क्लिक गर्नुभयो भने अनि कन्टिन्यू फेरि आउँछ, कन्टिन्यूमा क्लिक गरेपछि फेरि अनि चाहिँ सब्सक्राइब गर्न मिल्छ है त। ल हामी सुरु गरौँ। भिएसटी 고있다 ई रहनु अनि भिएसटी 중이다 यो पनि ई रहनु नै हुन्छ, तिनैवटा। अर्को भिएसटी अ इता आ इता य इता हे इता यो पनि भर्खरै अर्थ जनाउँछ है त। तिनैवटाले सेम अर्थ जनाउँछ तर सेन्टेन्स अनुसार अलग अलग प्रयोग हुन्छ। अब हामी भिएसटी 1 नम्बर 고있다 ई रहनुको बारेमा जानकारी गरौँ। गो प्लस इत प्लस सुम्निदा, जुन यो गोइताको दा काटेर प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यसको पछाडि गोइताको पछाडि सुम्निदा अयो र अ जोडेर शब्दलाई इन्ने गर्न सकिन्छ। 고있다 मात्रै पनि प्रयोग हुन्छ हुन त, तर खास गरी प्रयोग हुँदाखेरि चाहिँ यो दा काटेर सुम्निदा अयो आ गरेर चाहिँ तिनवटा तहमा respective full formal polite, informal polite र प्लेन ल्याङ्ग्वेजमा प्रयोग गरिन्छ यसरी। जस्तै इक्जाम्पलको लागि चाहिँ छुदा दिनुभयो, यो छुदाको पनि दा काटेर भिएसटी बनाउनु पर्ने हुन्छ। भिएसटी छु प्लस गो इत सुम्निदा, अनि अर्को छु गो इस्सयो इन्फर्मलमा, ठाडोमा चाहिँ छु गो इस्स, यसरी तिनवटा तहमा बाँड्न सकिन्छ। अब यसलाई सेन्टेन्समा प्रयोग गर्दाखेरि यी सारामी मोल छुगो इसयो, यो मान्छेले के दिइरहेको छ भनेर चाहिँ क्वेसन सोध्यो। यी रहनु दिइरहेको छ, अहिले भर्खरैमा दिइरहेको छ भन्नेमा हो। त्यसै गरी हामी तल्लोतिर सरौँ। त्यसै गरी अब यो तल चाहिँ एन्सरमा चाहिँ छेगुल छुगो इसयो, किताब दिइरहेको छ, इन्फर्मल पोलाइटमा मैले प्रयोग गरेँ हो। यसरी चाहिँ यो यी रहनु प्रेजेन्टमा भइरहेको भनेर जनाउँछ। अनि 3 नम्बरमा जाउँ, 3 नम्बर चाहिँ 2 नम्बर खास चाहिँ 3 नम्बर भएछ यहाँ। भिएसटी छुङ्गिताको पनि जाउँ, यी रहनु पनि, यो पनि यी रहनु भन्ने अर्थ आउँछ। थोङ्हा, फोनमा कुरा गर्दाखेरिको थोङ्हा छुङ भनेर हुन्छ, यसैको प्रयोग गरौँ। थोङ्हा छुङ्गिदालाई अब दा काटेपछि थोङ्हा छुङ्गियो भनेर चाहिँ यसरी इन्फर्मल पोलाइटमा प्रयोग गरौँ। फोनमा कुरा भइरहँदाखेरि प्रयोग हुने हुनाले अब अनि अर्को खोङ्सा, फोनमा कुरा गरिरहेको छ भन्ने है, यी रहनु भएछ। फोनमा अहिले चाहिँ थोङ्हा छुङ्गिदा भन्यो भने चाहिँ फोनमा कुरा भइरहेछ भनेर चाहिँ हुन्छ। अब अर्को खोङ्सामा, खोङ्सा भनेको रोड मर्मतको काम हो। खोङ्सा प्लस छुङ्गिदा, यो दा काटेर खोङ्सा छुङ्गियो, रोड मर्मत भइरहेको छ भनेर यसरी चाहिँ छुङ्गिदा यसरी प्रयोग हुन्छ यो। त्यसै गरी अर्को 3 नम्बरको भिएसटी अइता आइता या इताको बारेमा जाउँ। अनि हे हे हा इता, यसमा चाहिँ हे इता हुँदैन, सबैमा हादालै हे हो हे यसरी प्रयोग गरे पनि यसमा चाहिँ हाको हा इता नै हुन्छ है त। हाइ सय हाइ हाइ स हाइ सुमिता यसरी। अब जाउँ सदामा, सदा उभिन्नु, यो दा काटौँ, भिएसटी स भयो, स प्लस अ इता, यो ऐताको पनि दा काटेर अयो प्रयोग गरिन्छ, स इस यो उभिरहेको छ भनेर यसरी प्रयोग गरिन्छ। अब नेक्स्टमा छादामा जाउँ, यसमाथि स्किप गरेर छादामा जाउँ, सुत्नुमा छा, यो दा काटौँ, छा प्लस आइता, आइताको पनि दा काटौँ, अनि छा प्लस आइत प्लस आयो, छा इसयो, सुतिरहेको छ भन्ने अर्थ आउँछ। यो ऐता आइता भने। खिदारी गएर पर्खिनु, दा काटेर भिएसटी बनाउँदा खिदारी भयो, अनि य ई आयो भने य प्रयोग गरिन्छ अथवा य आए पनि य प्रयोग गरिन्छ भनेर चाहिँ हामीले पहिल्यै पढेका थियौँ प्रेजेन्ट टेन्समा, त्यसको सूत्र लाग्छ यहाँ। अनि य इत्ता हुन्छ, यो दा काटौँ अनि अयो प्लस गर्दाखेरि खिदारिया इसयो, यसरी चाहिँ पर्खिरहेको छ। हादाको पनि गरिहालौँ, हाइता इरुल हादा काम गर्नुलाई यो दा काटेर भिएसटी इ र हा भयो, प्लस हा इत्ता प्रयोग गर्ने, यो दा पनि काटौँ अनि अ यो प्रयोग गर्ने हो। इर हा इसयो काम गरिरहेको छ। अरू सबैमा हादालाई हे हेयो यसरी प्रयोग हुन्छ भने यसमा चाहिँ त्यसरी प्रयोग हुँदैन, यसमा चाहिँ हालाई हा नै प्रयोग गरिन्छ है त। हा इसयो भनेर यसरी प्रयोग गरिन्छ। ओके, आजलाई चाहिँ यति नै मात्रै गरौँ। Thank you for watching, सबैलाई धन्यवाद।